समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। फेसबुकको म्यासेन्जर, भाइबर, इमो, वाट्सएप लगायतमा चाहिँ तपाईँले आफ्ना साथीहरू सबैलाई यो कार्यक्रम सेन्ड गरिदिनुहोला, पठाइदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल जेठको 8 गते बिहिबार, इस्वी सम्वत सन् 2020 मेको 21 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 बछलागा, प्रमादी नाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ र आज शनिश्चरी पूजा समेत रहेको छ। र दर्शक महानुभाव, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू साथीहरूलाई पनि यो कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोला, उहाँहरूलाई पठाइदिनुहोला। यो अनुरोध गर्दै म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। ठूला व्यक्तिको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। आफन्तको सहयोग मिल्नेछ। प्राविधिक क्षेत्रमा गरेको लगानीबाट प्रशस्त फाइदा मिल्नेछ। यात्राको योजना बन्नेछ। राजनीतिमा अप्ठ्यारोको सामना गर्नुपर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आय आर्जनमा वृद्धि हुनेछ। आमा बुबाको सहयोगमा नयाँ कामको थालनी हुनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वैदेशिक यात्राको योग रहेको छ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कृषि कामबाट फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नोकरीमा पदोन्नतिको योग रहेको छ। घरायसी काममा रुचि बढ्नेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। दाजुभाइ दिदीबहिनीमा माया बढ्नेछ। मन प्रसन्न रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। काममा आफन्तको सहयोग मिल्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। काम गर्ने उत्साह र हौसला बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनमा सामान्य प्रगति हुनेछ। साझेदारी काममा झमेला आउनेछ। परोपकारी काममा रुचि बढ्नेछ। लेनदेनमा विवाद बढ्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठूला व्यक्तिको सहयोगमा विशेष खालका कामहरू सम्पन्न हुने देखिन्छ। वैदेशिक व्यापार व्यवसायमा सफलता मिल्ला। तपाईँको स्वास्थ्यमा केही सुधार आउने देखिन्छ। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। दैनिक काममा अवरोध आउँदा चिन्ता चाहिँ बढेर जाला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। साथीभाइसँग रमाइलोमा समय बित्नेछ। काममा प्रियजनको साथ मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक पक्ष सबल बन्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। पारिवारिक मनमुटाव बढ्नेछ। घरायसी काममा झमेला आउने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। पारिवारिक सद्भाव बढ्नेछ। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। समाजमा बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा धेरै कामहरू सफल हुनेछन्। जग्गा किनबेचको कारोबारबाट फाइदा हुनेछ। लेनदेनमा विवाद बढ्ने देखिन्छ। साथीभाइसँग मनमुटाव हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि।
शत्रुहरू बढ्नेछन्, तर साथीभाइको सहयोगमा काममा भने सफलता मिल्ला। सामाजिक काममा व्यस्त रहनुपर्नेछ। परोपकारी काममा रुचि बढ्ला। आफन्तसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। नयाँ काममा हात हाल्ने अवसर मिल्नेछ। दाम्पत्य जीवनमा खटपट आउनेछ। घरायसी काममा झमेला आउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सोचे भन्दा आम्दानी धेरै हुनेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। वैदेशिक व्यापारमा सफलता मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। अध्ययन अध्यापनमा अवरोध आउनेछ। दाजुभाइ र दिदीबहिनीहरूसँग मनमुटाव हुने देखिन्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, शत्रुहरू पराजित हुनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। गरेका कामबाट सन्तुष्टि मिल्नेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। लामो समयपछि साथीसँग भेटघाट हुँदा मन प्रसन्न रहनेछ। साहित्य लेखनमा रुचि बढ्नेछ। यात्रामा भने केही उल्झन आउनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मामा घरको सहयोगमा महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। शत्रुहरू पराजित हुनेछन्। पति पत्नी बीच सम्बन्धमा सुधार आउनेछ। समाजमा मान सम्मान मिल्नेछ। राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नोकरीमा पदोन्नतिको योग रहेको छ। सोचेभन्दा धेरै खर्च हुनेछ। साझेदारी व्यवसायमा उल्झन आउनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, दाजुभाइसँगको सम्बन्धमा सुधार आउनेछ। रमाइलो यात्राको योग रहेको छ। कृषि कामबाट लाभ मिल्नेछ। वैदेशिक व्यापारमा सफलता मिल्नेछ। आम्दानीमा सुधार आउनेछ। गरेका कामहरू सफल हुनेछन्। विश्वास गरेकाले साथ दिनेछन्। आफन्तसँग मनमुटाव हुन सक्छ। दाम्पत्य जीवनमा खटपट आउनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, म तपाईँहरूको कमेन्टतर्फ लाग्छु। हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्टतर्फ आज पनि तपाईँहरू लेख्नुहोला। हामी भोलिको राशिफलमा प्रस्तुत गर्नेछौँ। नेपाली कान्छा धेपुन मगर लेख्नुहुन्छ, दर्शन नमस्ते गुरु, आरामै हुनुहुन्छ भनेर लेख्नुभयो। बिजीले एङ्केराबाट भनेर लेख्नुभयो। विजय गोर्खालीले नमस्ते सर भनेर लेख्नु भएको छ। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। विवेक गिरीले गुरुजी नमस्कार छ, म दैनिक हेर्छु इराकबाट हो भनेर लेख्नुभयो। भोला पौडेलले नमस्कार गुरु, नाइस कतारबाट हो भन्नुभयो। किरण राईले हाई गुरुजी दर्शन नमस्ते भनेर लेख्नुभयो। त्यस्तै गरी शेरबहादुर खड्काले मलेसियाबाट सधैँ हेर्छु भनेर लेख्नुभयो। विमला राईले दर्शन गुरुजी भनेर लेख्नुभयो। शिवै राईले गुरु नमस्कार, म कतारबाट हो भन्नुभयो। अनि सुमन गुदारले I watch regular दर्शन गुरु भनेर लेख्नुभयो। सन्दीप सारूले नमस्कार गुरुजी भनेर लेख्नु भएको छ। हिरा मायाले गुड मर्निङ, म दुबईमा छु भनेर लेख्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी हाल कतारदेखि हेर्दैछु गुरु भनेर लेख्नुभयो। त्यस्तै गरी ओलिभर गिराउनले हाई गुरुजी वाचिङ फ्रम सिडनी भनेर लेख्नुभयो। धेरै धन्यवाद छ। जीवी घन्ताङले दैनिक भनेर लेख्नु भएको छ। गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफलमा रेगुलर हेर्ने गर्छु, कतारबाट हो भन्नुभयो। धेरै धन्यवाद छ। सम्झना परियारले नमस्कार गुरु, म बुटवलबाट भनेर लेख्नुभयो। बबिता भान्तामाले नमस्ते गुरुजी, हाल कुवैतबाट भनेर लेख्नुभयो। त्यस्तै गरी नमस्कार गुरु, हजुर म चाहिँ हाल कोरियाबाट राशिफल रेगुलर हेर्ने गर्छु भनेर लेख्नुभयो। रोहित पुनले गो भनेर लेख्नुभयो। गङ्गा कार्कीले म अमेरिकाको नर्स के हो भिल्लाबाट हेर्दैछु, फर्स्ट टाइम हेर्दैछु भनेर लेख्नुभयो। गङ्गाजी धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी नर्मन लामा 123 लामाले म विदेश मलेसियामा छु गुरु भनेर लेख्नुभयो। टिकाराम आचार्यले म दैनिक राशिफल म आसामबाट हो को हो, मलाई प्रेम रोग लागेको छ भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। सारा साराले नमस्कार गुरुजी, म दैनिक हेर्छु, म दुबईबाट हो, मेरो घर चाहिँ मोरङ मधुमल्ला हो भनेर लेख्नुभयो। त्यस्तै गरी टोप नारायणले गुरुजी नमस्कार, म साउदी अरबबाट भनेर लेख्नुभयो। गङ्गा सुनारले नमस्ते नमस्कार भनेर लेख्नुभयो। शान्ति कटुवालले म सधैँ हेर्छु भनेर लेख्नुभयो। जुना राईले नमस्कार गुरु, हाल कुवैतबाट राशिफललाई धेरै मनपर्छ, नियमित हेर्ने गरेको छु भनेर लेख्नुभयो। ओम बहादुरले युएईबाट भनेर लेख्नु भएको छ। आज कमेन्ट गर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो सँगै आज जन्मदिन मनाउँदै हुनुहुन्छ रोशन अधिकारीले, अमृत अधिकारी, त्यस्तै गरी इच्छा घिमिरे, हिमाली आवाज, त्यस्तै गरी पुण्यप्रसाद पौडेल, टिआर छेत्री लगायतका साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूले आँटे ताकेका कामहरू पुरा हुँदै जाउन्। तपाईँको चाहिँ जुन खालको लक्ष्य छ त्यो लक्ष्य पुरा हुन चाहिँ सकोस्। तपाईँका पाइलाहरू समृद्धिको यात्रामा अगाडि बढुन्। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा सदा सर्वदा रहिरहोस्, यही कामना हामी व्यक्त गर्दछौँ। समग्र रूपमा सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना समाचारपार्टी.कमको तर्फबाट सबैलाई happy birthday to you all भन्न चाहन्छौँ। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार। गर्नुहोस्।